डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन,
डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
11 गतेदेखि लकडाउन भएको हो।
सडक आन्दोलनमा हामी
ममरा भाडा सबैलाई बन्द गर्ने भनिएको थियो।
हामीले भनेका छौँ, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभामा जनताको जननिर्वाचित निकायमा गएर प्रधानमन्त्रीले भन्नुभयो कि नेपाली जनताले एमसीसी पढेका छैनन्।
कसैलाई छोडिँदैन, कसैलाई छोडिँदैन। अब पाइन नेपालमा काठमाडौँ 60 लाख मान्छे बस्छ, त्यो मान्छेलाई कसैले सेवा गर्न सकेन भने आन्दोलन यो होइन, यसै गरी बिर्सिन्छ मान्छे।
म प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, तपाईँले एमसीसी पढ्नुहोला, तपाईँको आँखाले प्रजातान्त्रिक भए अहिले गणतन्त्र आउँदाखेरि तिनी लाल भएर बालुवाटार छिरेका छन्, कसैको खल्तीबाट तिनी गृह अर्थमन्त्री भएका छन्।
मैले सर बोलिसकेँ, म पनि क्रान्तिकारी मान्छे हो सर। यसरी खट्नु मात्र तपाईँहरू भन्नुहोस्, होइन गोली हान्नु हामी तयार छौँ, केही छैन।
हामीले सुनेका छौँ नेपाल कम्युनिस्ट पार्टी
हिजो पनि लडे, आज पनि तयार छौँ। आर्थिक विस्थापन मुर्दाबाद।
मुर्दाबाद।
महाकाली सन्धि एमसीसी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
महाकाली एमसीसी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
तर सबै भावना चाहिएको छ। अब काठमाडौँमा 60 लाख मान्छे भन्ने ठाउँ हो यो। मान्छेहरू केही न 15 लाख रुपियाँको मान्छे घर गइसके, अझै केही न 50 लाख मान्छे छन् म्याडम। त्यसको लागि पुलिसहरूलाई के भने हिजो रात दिन हेटाए, रात दिन दुःख दिए, तलब काटेर पैसा लाग्ने भनेर भने त्यो रामबहादुर थापाले काट्ने पैसा यहाँहरूको प्लस असहायलाई कति खाने कति भनेर भने। म धेरै बोल्न चाहन्न।
तपाईँलाई रात
दलालहरू होसियार, दलालहरू होसियार, एमसीसी हामीलाई चाहिँदैन,
होसियार, होसियार। होसियार, होसियार। देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, एमसीसी हामीलाई चाहिँदैन,
रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर। देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर,
होसियार, होसियार। खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ, राष्ट्रघाती दलालहरू होसियार,
एक हौ, एक हौ। एक हौ, एक हौ। होसियार, होसियार।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर,
होसियार, होसियार। खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
डलर हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रघाती एमसीसी खारेज गर,
रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर। खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार। होसियार, होसियार।
संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार, Back up MCC, back up MCC,
होसियार, होसियार। होसियार, होसियार। Back off MCC, back off MCC.
राष्ट्रिय स्वाधीनताको लडाइँ जारी छ,
जारी छ, जारी छ।
राष्ट्रिय स्वाधीनताको लडाइँ जारी छ,
जारी छ, जारी छ।
संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार, एमसीसी फन्ड चाहिँदैन,
होसियार, होसियार। होसियार, होसियार। देश बेच्न पाइँदैन।
एमसीसी फन्ड चाहिँदैन,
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 देश बेच्न पाइँदैन।
Back up MCC,
Back off MCC.
संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार,
होसियार, होसियार। होसियार, होसियार। होसियार, होसियार।
एमसीसी फन्ड चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, स्वाधीनताको लडाइँ जारी।
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
छ।
जारी छ, जारी छ।
राष्ट्रिय स्वाधीनताको लडाईँ जारी छ।
जारी छ, जारी छ।
अनरासोब्यू जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनरासोब्यू जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनरासोब्यू जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय स्वाधीनताको लडाईँ जारी छ।
जारी छ, जारी छ।
राष्ट्रिय स्वाधीनताको लडाईँ जारी छ।
जारी छ, जारी छ।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
एमसीसी फन्ड चाइदैन।
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
महाकालीपछि त एमसीसी गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
महाकाली सन्धिमा एमसीसी गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
दलालहरू होसियार।
होसियार, होसियार।
डलरवादीहरू होसियार।
होसियार, होसियार।
डलरवादीहरू होसियार।
होसियार, होसियार।
राष्ट्रिय स्वाधीनताको लडाईँ जारी छ।
जारी छ, जारी छ।
अनरासोब्यू जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनरासोब्यू जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो सङ्घर्ष जारी छ।
जारी छ, जारी छ।
एमसीसी सहयोग चाइदैन।
देश बेच्न पाइँदैन।
एमसीसी सहयोग चाइदैन।
देश बेच्न पाइँदैन।
एमसीसी खारेज गर।
एमसीसी खारेज गर।
एमसीसी चाइदैन।
देश बेच्न पाइँदैन।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
महाकाली सन्धिमा एमसीसी गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
महाकाली सन्धिमा एमसीसी गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
दलालहरू होसियार।
होसियार, होसियार।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
राष्ट्रियताको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
राष्ट्रियताको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
शान्तिपूर्ण आन्दोलन जारी छ।
जारी छ, जारी छ।
शान्तिपूर्ण आन्दोलन जारी छ।
जारी छ, जारी छ।
एमसीसी फन्ड चाइदैन।
देश बेच्न पाइँदैन।
एमसीसी फन्ड चाइदैन।
देश बेच्न पाइँदैन।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
संसदीय दलालहरू होसियार।
होसियार, होसियार।
राष्ट्रघाती एमसीसी फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
राष्ट्रघाती एमसीसी फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
अनरासोब्यू जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनरासोब्यू जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
संस्कारलाई चाहेको चिजलाई गायब गर्न पाइँदैन। हेर्नु फोटो यही हो, म पनि हेर्नुहोस् डराउने मान्छे होइन।
सुरक्षाकर्मी पत्रकार मित्रहरू,
बुझ्नु हो, एकदम पत्रकार मित्रलाई नमस्कार छ, मेरो शुभकामना छ।
हामी लामो समयदेखि एमसीसी खारेजीको अभियान लिएर सडक आन्दोलनमा हामी आइराखेका छौँ।
केपी शर्मा ओलीले अहिले चैतको 11 गतेदेखि लकडाउन भएको हो। मामला भाडा सबैलाई बन्द गर्ने भनिएको थियो।
हामीले भनेका छौँ, एमसिसीले नेपालको संविधान, नेपालको सार्वभौमिकतामाथि सिधै प्रश्न चिन्ह उठाएको छ।
खै हामीले तिरेकै छौँ, बसेकै छौँ, मकै बेचे, घाँस बेचेकै छौँ, नेपाल बेच्यो, सबै बेचे, कोसी बेचे, गण्डकी बेचे, महाकाली बेचे, तर कसैलाई छोडिँदैन।
यो एमसिसी खारेज हुनुपर्छ हामीले भनिराखेका छौँ।
अब
हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसलाई पनि हामी भन्न चाहिराखेका छौँ कि एमसीसी संसदबाट, संसदको टेबुलबाट बाहिर ल्याइयोस्, संसदको टेबुलमा राखिएको छ, त्यहाँबाट खारेज गरियोस्।
कसैलाई छोडिँदैन, कसैलाई छोडिँदैन। अब हेर्नुहोस्, यो मान्छेले किन्ने किसिम के थियो? अहिले रक्षा मन्त्री हुनुहुन्छ। ईश्वर पोखरेललाई मैले यही ठाउँबाट जिताएको मान्छे म हो। आज के भन्नु त्यसले बुझ्नुहुन्छ सर?
नेपाली जनताले एमसिसीका विरुद्धमा देशव्यापी आन्दोलन थालेका छन्।
म छोटो एकदम देश कायम हुनुपर्छ।
अस्ति प्रधानमन्त्रीले राष्ट्रिय सभामा जनताको जननिर्वाचित निकायमा गएर प्रधानमन्त्रीले भन्नुभयो कि नेपाली जनताले एमसीसी पढेका छैनन्।
लिपिबद्ध पाइँदैन। नेपालमा काठमाडौँ 60 लाख मान्छे बस्छ, त्यो मान्छेलाई कसैले सेवा गर्न सकेन भने आन्दोलन यो होइन, त्यसै गरी बेचिन्छ मान्छे।
म प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, तपाईँले एमसीसी पढ्नुहोला, तपाईँको आँखाले एमसीसी भित्र राष्ट्रघाती देशघाती कुनै बुँदा देख्नु भएन भने तपाईँका आँखा पनि हामी फेर्नेछौँ, करोडौँ खर्च गरेर तपाईँका आँखा फेर्नेछौँ।
मैले सर बोलिसकेँ, म पनि क्रान्तिकारी मान्छे हो सर। एकदम डर छैन नेपाल तपाईँलाई भन्दैछु। म पहिलाको फौजी, अहिलेको नेपाली एयरलाइन्स ड्युटी यति एयरलाइन ड्युटी गर्छु। मेरो 25,000 तल 25 यहाँ 50,000 गायब भएको छ।
म यो देशका अर्थमन्त्रीलाई भन्न चाहन्छु, यो देशका अर्थमन्त्री कुनै जमानामा मण्डले एउटा विद्यार्थी सङ्गठनका सदस्य थिए।
त्यो मलाई अहिलेसम्म अर्थमन्त्रीमा गाली गर्नु पनि पर्ने भएन मलाई। एकदम सर हेर्नु,
तिनी प्रजातन्त्रमा प्रजातान्त्रिक भए। अहिले गणतन्त्र आउँदाखेरि तिनी लाल भएर बालुवाटार छिरेका छन्। कसैको खल्तीबाट तिनी गृह अर्थमन्त्री भएका छन्। तिनले यो देशको सार्वभौम सत्ता सम्पन्न संसदलाई थाहा नदिएर 14वटा अरू एमसीसी कार्यान्वयन सम्झौता गरेका छन्।
सबै बेचिसक्यो।
म खबरदार गर्न चाहन्छु, सर्वोच्चताभन्दा माथि उठेर, संसदीय सर्वोच्चताभन्दा माथि उठेर त्यो अर्थमन्त्रीलाई यो देशको सार्वभौमिकताभन्दा माथि उठेर प्रश्न चिन्ह खडा हुने ठाउँमा गएर सम्झौता गर्ने अधिकार कसले दियो? म आम विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, अनेरा सबिउ निरन्तर सडकमा छ, युवा विद्यार्थीहरू सडकमा छन्, सम्पूर्ण पार्टीभित्रका थायी कमिटीभित्र पनि बहुमत सदस्यहरू सडकमा छन्, आज आन्दोलित भइराखेका छन्। तर पार्टीभित्र कुनै पनि बैठक नबोलाइकन एमसीसी सम्झौता संसदबाट पारित गर्ने छेस्कनीबाट भित्र छिर्याउने प्रयास गरिएको छ। हामी भन्न चाहन्छौँ, आज हामी यति विद्यार्थीहरू युवा विद्यार्थीको प्रतिनिधित्व गरेर बालुवाटारको नजिकै पुगेका छौँ आज हामी। तर एक दिन हामी बालुवाटारको गेटमा पुग्नेछौँ। यो देशका विरुद्ध, जनघात गर्नेका विरुद्ध कठाला समातेर सडकमा ल्याएर तिनका विरुद्ध हामी विद्रोह गर्नेछौँ। हामीले भनेका छौँ, अहिले पनि फेरि पनि भन्न चाहन्छौँ, एमसीसी संसदको टेबलबाट बाहिर निकालियोस्। नेपाली जनताले एमसीसीलाई चाहिँ खारेज गरिसकेका छन्। दाङमा विशाल समूह निस्केको छ, देशव्यापी आन्दोलन भएको छ, आन्दोलनहरू जारी भइराखेका छन्।
के चाहियो त्यसलाई? दिनभरि काम गर्ने मान्छेलाई हो कि भन्नुहोस्?
पार्टीभित्र पनि विभिन्न
यसरी खट्नु मात्र तपाईँहरू भन्नुहोस्, होइन गोली हान्नु हामी तयार छौँ, केही छैन दिक्कत।
हामी आज युवा विद्यार्थी साथीहरू हामीले सुनेका छौँ नेपाल कम्युनिस्ट पार्टीको
हिजो पनि लडे, आज पनि तयार छौँ। 1000 इन्च राइफल हामी सबै चलाउन जानेछौँ।
उहाँहरू सम्पूर्ण हामी खबरदार गर्न चाहन्छौँ, त्यहाँबाट तपाईँहरू जनताको पक्षमा, नेपालको पक्षमा, नेपाली जनताको पक्षमा राष्ट्रघातका विरुद्धमा निर्णय गरेर आउनुहुनेछ भन्दै म यो आजको आमसभा यहीँ सकिएको घोषणा गर्छु।
ल बाबु, हेर बाबु, झुटो बोल्दैन मैले, मलाई पनि पिर लाग्छ बाबु। तपाईँलाई नेपाली जनता गर्छ, अस्ति आउनुहोस्, आन्दोलन काट्नु 60 लाख मान्छे छ यहाँ, भोकै मर्न जस्तो काट्ने मान्छे कसले दिने त्यो पैसा?
हस्त धन्यवाद, अभिवादन।
साला भोकोमा त्यो खाइदिए दुःख मुर्दाबाद, धन्य धन्य।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलालहरू होसियार,
खबरदारी गरेर भयो, कस्तो छोरा भाइ, म भाइ भोलि आफै म ती वस्तु पुग्यो।
दलालहरू होसियार, देश बेच्न पाइँदैन।
म छोटो बोल्छु भाइ, छोटो बोल्छु भाइ।
संसदीय एजेन्टहरू होसियार, होसियार, होसियार। महाकाली सन्धि चाहिँ एमसीसी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। महाकाली चाहिँ एमसीसी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलवादीहरू होसियार, होसियार, होसियार। अनेरा स्वामी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरा स्वामी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको लडाइँ जारी छ, जारी छ, जारी छ। शान्तिपूर्ण विरोध प्रदर्शन जारी छ, जारी छ, जारी छ। राष्ट्रिय स्वाधीनताको लडाइँ जारी छ, जारी छ, जारी छ। एमसीसी फन्ड चाइदैन, देश बेच्न पाइँदैन। एमसीसी फन्ड चाइदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी मतियारहरू होसियार, होसियार, होसियार। अमेरिकी मतियारहरू होसियार, होसियार, होसियार। अनेरा स्वामी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरा स्वामी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको लडाइँ जारी छ, जारी छ, जारी छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी फिर्ता गर, फिर्ता गर, फिर्ता गर। राष्ट्रघाती एमसीसी फिर्ता गर, फिर्ता गर, फिर्ता गर। एमसीसी प्रोजेक्ट चाइदैन, देश बेच्न पाइँदैन। एमसीसी प्रोजेक्ट चाइदैन, देश बेच्न पाइँदैन। संसदीय दलालहरू होसियार, होसियार, होसियार। संसदीय दलालहरू होसियार, होसियार, होसियार। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार।
20 वर्ष जतिको यो प्रयासपछि नेपालमा यो सम्झौता चाहिँ एउटा सामान्य ढङ्गले हुनुपर्थ्यो। यदि यो अनुदान हो, यो नेपालको विकासको लागि दिने हो भने सामान्य ढङ्गले उसले निशर्त अमेरिकाले यो फन्डिङ गर्नु पर्थ्यो। तर ठुला ठुला सम्झौता चाहिँ भोलि कसैले पनि यसको विरोध गर्न नमिल्ने, अकाट्य हुने गरी नेपालको सार्वभौम सत्ता सम्पन्न संसदबाट यसलाई अनुमोदन गराउने र यो अविच्छिन्न रूपमा एउटा राजतन्त्रात्मक अभिव्यक्तिको ढङ्गले यो निरन्तर रहिरहने, नेपालको कुनै पनि कानुनले यसलाई पास गर्न नमिल्ने, यो कुनै पनि कानुनले यसलाई खारेज गर्न नमिल्ने, यो स्वार्थले इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत यो असंलग्न परराष्ट्र नीतिको हित विपरीत, त्यो शर्त विपरीत यसले विकासको नाममा, ट्रान्समिसनको नाममा।
सडक निर्माणको नाममा यसले गलत उद्देश्यले नेपाललाई कमजोर बनाउने, अमेरिकी सैनिकहरूको परेड खेल्ने क्रीडास्थल बनाउने सम्भावना छ। यो हामीले त्यसका प्रत्येक बुँदामा भेटेका छौँ। त्यस कारणले एमसिसी कुनै पनि हालतमा संशोधन होइन, यो पूर्ण रूपमा रिजेक्ट गरिनुपर्छ। नेपालको लागि, एउटा देशको लागि 55 अर्ब रुपियाँ भनेको ठुलो कुरा होइन, केही पनि होइन। पैसा देखाएर रूपमा पैसा देखाउने, सारमा यो चाहिँ एकप्रति अर्को देशप्रति चाहिँ एउटा देशमा टेकेर अर्को देशमा हान्ने सुनियोजित एजेन्डा हो, यो खारेज हुनुपर्छ।
मैले बिहान मकै बोल्छु, यही बाटो खेलाउँदै जान्छु, म झुटो मकै बोल्दैन, काँचो बेच्छु, हेर्नु झुटो बोल्दैन,
तपाईँ घरपेटीले छुट गरी गरेन त?
कसैले गरेका छैनन्,
पैसा तिर्नु हो त?
एकदम समुदाय तिरिराखेका छन्। विकास म तपाईँलाई भन्दैछु,
अनि तपाईँ के भन्न खोज्दै हुनुहुन्छ ल भन्नु।
मैले भने यस बेलाको चाहिँ केपी सरकार हामीलाई चाहिएन, त्यो विवेकशील मान्छे पनि होइन। यसरी बुझ्नु म सिधा भाषामा बोल्छु, म्याडममा बोल्दैछु, तर सबै भावना चाहिएको छ। अब काठमाडौँमा 60 लाख मान्छे भन्ने ठाउँ हो यो। मान्छेहरू केही नभए 15 लाख रुपियाँको मान्छे घर गइसके, अझै केही न 50 लाख मान्छे छन् म्याडम। त्यसको लागि पुलिसहरूलाई के भने हिजो रात दिन भेटाए, रात दिन दुःख दिए, तलब काटेर पैसा लाग्ने भनेर भने त्यो रामबहादुर थापाले काट्ने पैसा यहाँहरूको कसलाई कति खाने कति भनेर भने। म धेरै बोल्न चाहन्न।
तपाईँलाई राहत।